मुलुकले संघीय लोकतान्त्रिक गणतन्त्र पाएको 17 वर्ष पुग्दैछ। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्ष पुरानो राजतन्त्रलाई विदा गर्दै मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको घोषणा गरेको थियो। उक्त घोषणाले आसन मात्र होइन, देशको शासन नै बदलेको थियो। कुनै बेला थियो जति बेला मुलुकको समृद्धिमा राजतन्त्र बाधक ठानिन्थ्यो। त्यसैले आम जनमानसमा राजतन्त्र मुलुकका लागि घातक साबित भइरहेको महसुस भइसकेको थियो, जसलाई जनआन्दोलनको बलले किनारा लगायो र मुलुक गणतन्त्रमा प्रवेश गर्यो। तर बितेका 17 वर्षमा राजनैतिक दल, सरकार र जनप्रतिनिधि गैर जिम्मेवार बन्दा फेरि मुलुकमा व्यवस्था विरोधी आन्दोलनले प्रश्रय पाइरहेको छ। शासक र शासन व्यवस्था परिवर्तन भए पनि संस्कार र संस्कृतिमा परिवर्तन नहुँदा फेरि नागरिकमा व्यवस्था विरोधी स्वरहरू चर्किन थालेका छन्। फेरिएको व्यवस्थासँगै मुलुकमा विद्यमान गरिबी, पछौटेपन, विभेद अन्त्य हुने धेरैको बुझाइ र विश्वास थियो। तर शासन व्यवस्था र शासक फेरिएको 17 वर्ष पुरा हुँदा जनताको आशा र अपेक्षाको भोक उस्तै छ। विकास र समृद्धिको एक सूत्रीय अभियानमा केन्द्रित हुने ठानिएका दलका नेताहरू चरम सत्ता स्वार्थमा डुब्दा मुलुकमा सौदाबाजीको राजनीति, कुशासन र दण्डहीनता बढ्दै गयो भने इमान्दारिता र नैतिकता, धीरता जस्ता पक्ष पाखा लागे। फलस्वरूप सबै जनतालाई गणतन्त्रको विशेषता नै यही रहेछ कि भन्ने भान हुँदै गइरहेको छ। यही बेला व्यवस्था विरोधी शक्तिहरू एकजुट भएर सडक आन्दोलन गर्दै गणतन्त्र उल्ट्याउने घोषणा नै गरेका छन्। जनतामा रहेको चरम निराशालाई क्याच गरेर व्यवस्था विरोधीहरूले संघीय लोकतान्त्रिक गणतन्त्रलाई नै चुनौती दिइरहेका छन्।
मान्छे मर्न पर्यो भने उसैको जन्म महिना, उसैको जन्मबार, उसैको जन्मतिथि, उसैको जन्म नक्षत्रमा मर्छ। यो गणतन्त्र आएको जेठको 15 गते र अब यो गणतन्त्रको अन्त्य पनि 2022 सालको जेठको 15 गते हुन्छ। ल, हाम्रो अभिष्ट सिद्धि हुनेछ।
फागुन 7 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाले जारी गरेको वक्तव्यले नेपालको राजनीतिमा तरङ्ग नै ल्यायो। पूर्व राजाले राष्ट्र रक्षाका निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्ने धारणा राख्दै देशको इतिहास मेटिँदै गएकोमा चिन्ता व्यक्त गरे। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त आफूलाई साथ दिन आह्वान नै गरे। त्यसपछि राजावादीहरू एकाएक सक्रिय भए। पूर्व राजाको वक्तव्यको 2 महिना हुँदै गर्दा यो अवधिमा राज संस्था पुनर्स्थापनाका लागि भएको आन्दोलनबाट ठूलो क्षति भइसकेको छ भने 2 जना नागरिकले अनाहकमा ज्यान गुमाउनु परेको छ। यति हुँदा पनि गणतन्त्र खतरामा छैन भन्दै जनतालाई आश्वस्त पार्ने गणतन्त्रका हिमायतीहरूको राजावादीहरूको आन्दोलनले मुटुमा ढ्याङ्ग्रो भने पिटेको छ। यद्यपि यो व्यवस्था परिवर्तनका लागि उल्लेखित जनमत अहिलेको आन्दोलनसँग हुन नसके पनि दलहरूका लागि चेतावनी भने हो।
प्रधानमन्त्री केपी शर्मा ओलीसहित तीन राजनीतिक दलका शीर्ष नेताहरूका बीच विद्यमान राजनीतिक व्यवस्था र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशिता सहितको संविधानको रक्षाका लागि उपयुक्त वातावरण बनाउँदै अघि बढ्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा संविधानको उल्लङ्घन गर्ने र सामाजिक अराजकता सिर्जना गरी मुलुकको शान्ति र अमन चैन खलल पुर्याउनेहरूप्रति सचेत हुँदै अघि बढ्न प्रमुख राजनीतिक दलहरूसहित गणतन्त्र पक्षधर शक्तिहरू एक ठाउँमा उभिनुपर्ने समान मत देखिएको छ।
हालका दिनहरूमा देखिएको दलहरूको आपसी खिचातानी, सरकार गठन र विघटनको निरन्तर प्रक्रिया, भ्रष्टाचार, सुशासनको अभाव र जनतासँगको दूरी बढ्दै जाँदा संविधानले परिकल्पना गरेको लोकतान्त्रिक गणतन्त्र असल अभ्यासभन्दा टाढा देखिएको छ। अब पनि दलहरूले तत्कालै आत्मसमीक्षा नगरे भने उनीहरू जनताको आँखाबाट पूर्ण रूपमा ओझेलमा पर्ने विश्लेषकहरू तर्क गर्छन्। जनताको आवाज सुनेर सुधार नगरे दलहरू स्वयं गुम्ने र सँगसँगै गणतन्त्र पनि कमजोर बन्ने उनीहरूको बुझाइ छ। दलहरू अब सच्चिने कि इतिहास बन्ने सोच्नुपर्ने राजनीति शास्त्रीहरू बताउँछन्।
राजा आऊ देश बचाऊ भनेर जसले राजा बोकेर हिँडेका छन् नि, त्यहाँ के देखिन्छ भने सत्तामा बस्नेहरूको प्रतिको असन्तोष चाहिँ स्वाभाविक हो, देखिएको छ। सत्तारूढ दलहरू अथवा यो 17-18 वर्षको बिचमा जो जो सत्तामा बसे तिनीहरूले आम जनताका हितमा, उनीहरूको मर्ममा अथवा उनीहरूको आवश्यकतामा सपोर्ट गर्न नसकेको पाटो छ र एउटै व्यक्ति लामो समयसम्म, यो 17-18 वर्ष मात्रै होइन, 48देखि अहिलेसम्म करिब करिब सत्ता सञ्चालन गर्ने अनुहार उनै छन्। त्यसले गर्दा जनतामा अविश्वासको पाटो चाहिँ बढेको छ। त्यो अविश्वास नेतृत्वका प्रति हो, विधिका प्रति, व्यवस्थाका प्रति होइन। त्यसमा खेल्न खोजेर हामी नयाँ ढङ्गले आउँछौँ भन्ने कुराहरू राजाहरूको पाटा अथवा राजाले पनि केही कुरा मलाई पनि स्पेस चाहियो भन्ने कुराहरू अस्वाभाविक होइन। यो संविधानले राजालाई स्पेस दिएको छ। उहाँले यदि जनताको विश्वास जित्न सक्नुहुन्छ भने उहाँलाई संविधान संशोधन गरेर त्यो संविधान संशोधन गर्ने तागत जनताबाट प्राप्त गरेर सत्तामा जान सक्ने आधार बनाइदिएको छ। त्यसैले यो विद्रोह चाहिँ स्वाभाविक रूपबाट हुने विद्रोह हो। लोकतन्त्रमा यस्ता कुराहरू हुनु नि पर्छ, सत्तामा बसेकाहरू सच्चिनुपर्छ, सच्याउनका निम्ति जनताले यो तागत शक्ति देखाउनै पर्छ। त्यो देखाएको कुरालाई अस्वाभाविक रूपमा लिन हुन्न, यो एउटा नियमित प्रक्रिया नै हो।
अहिले स्वयं सत्तारूढ दल काङ्ग्रेस एमाले नै संविधान संशोधन गर्ने एजेन्डामा टेकेर सरकारमा रहेका छन्। यस्तोमा केही राजनैतिक समूहहरू संविधान संशोधनको माग गरिरहेका छन् भने केही अतिवादी स्वरहरूले राज संस्थाको पुनर्स्थापनाको चर्चा पुनः उठाएका छन्। यो अवस्था गणतन्त्रप्रति बढ्दो असन्तुष्टिको प्रतिबिम्ब हो। नेपालको गणतन्त्रले जीवन्तता कायम राख्न जनताको मर्म बुझ्ने राजनैतिक नेतृत्व चाहिन्छ। दलहरू अझै पनि आत्मालोचना गर्दै पारदर्शिता, जवाबदेहिता र जनमुखी नीति अवलम्बन गर्न र जनविश्वास फर्काउन गम्भीर भएर लागेनन् भने इतिहासले तिनलाई गम्भीर मूल्य चुकाउन बाध्य बनाउने पक्का छ। स्पेस 4K टेलिभिजनका लागि नारायण जोशीको रिपोर्ट।